सर, मेरो एउटा कम्पनी छ, दर्ता गरेको 5 वर्ष भयो, कारोबार पनि हुन सकेको छैन। बन्द गर्ने सोचेको थिएँ, तर जरिवाना तथा अन्य दायित्वहरू देखेर डर लाग्यो। र अहिले आएर सुनेको छु कि यो पटकको बजेटमा निकै छुट तथा मिनाह सम्बन्धी व्यवस्था आएका छन्। यस सन्दर्भमा मेरो कम्पनीलाई के कस्ता छुट, सहुलियत वा मिनाह सुविधा प्राप्त हुन सक्छन् र कम्पनीको विवरण अद्यावधिक वा कम्पनी खारेजी प्रक्रियामा कसरी लाभ लिन सकिन्छ भन्ने बारे केही थप प्रकाश पारिदिनुहोला।
हजुर, एकदम। यो वर्षको बजेट अथवा आर्थिक विधेयक 2083 मा दिएका करका छुट अथवा मिनाहहरू चाहिँ विगतका वर्षहरूमा अथवा बजेट भाषणमा आउने गरेका छुट अथवा मिनाह भन्दा चाहिँ एकदमै धेरै नै छ है। सम्पूर्ण किसिमको कर बक्यौताहरूलाई चाहिँ यसले समेट्न खोजेको छ है। अब यो पालि चाहिँ हजुरको केसमा चाहिँ कारोबार गर्नलाई चाहिँ कुनै फर्म अथवा चाहिँ बिजनेस दर्ता गर्नुभयो, यद्यपि सो अनुसारको कारोबार हुन नसकेको, पेपरमा मात्रै चाहिँ कुनै बिजनेस अथवा फर्म अथवा कम्पनी चाहिँ बसेको खालको जुन कम्पनीहरू अथवा फर्महरू छ, यस किसिमको करदाताहरूलाई चाहिँ अलिकति अझ विशेष किसिमले छुट दिएको छ है। यसमा चाहिँ अझ म्याक्सिमम नै छुट दिएको छ अथवा मिनाह दिएको छ भनौँ होइन। यसमा चाहिँ हजुरले गर्नु पर्यो के भन्दाखेरि आर्थिक वर्ष 2082-83 सकिनलाई लगभग एक डेढ महिना बाँकी छ है। अब यो आर्थिक वर्ष सकिसकेपछि पौष मसान्त 2083 भित्र अथवा आर्थिक वर्ष सकिएको 6 महिनाभित्र आर्थिक वर्ष 82-83 को कर विवरण पेश गर्नु पर्यो र सो कर विवरण बमोजिम अथवा आय विवरण बमोजिम चाहिँ कति कर रकम देखिएको छ सो रकम पनि दाखिला गर्नु पर्यो। र यति गरिसके पश्चात हजुरले कर कार्यालयमा चाहिँ म यो सुविधा प्रयोग गरेर व्यवसाय पुनः सुचारू गर्न चाहन्छु अथवा खारेज गर्न चाहन्छु भनेर निवेदन पेश गर्नु पर्यो। यति गरिसक्नु भयो भने हजुरलाई चाहिँ आर्थिक वर्ष 2082-83 भन्दा अगाडिका पेश नभएका कुनै पनि किसिमका आय विवरण पेश गर्नु परेन र सो बमोजिम लाग्ने शुल्क, जरिवाना, ब्याज अथवा अन्य किसिमका कुनै विलम्ब शुल्कहरू छन् भने सो सम्पूर्ण रूपमा चाहिँ मिनाहा गरिएको छ। अब यसले चाहिँ हजुरलाई के गर्यो त भन्दा रिसेन्ट इयरको अथवा करेन्ट लेटेस्ट इयरको कुनै एउटा आय विवरण पेश गरे पश्चात सोभन्दा अगाडिका सम्पूर्ण किसिमका विवरण र करमा चाहिँ यसले पूर्ण रूपमा मिनाहा दिएको छ।